एभ्रिवान, नमस्ते and welcome back to the channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ मेरो यात्रा फेरि इन्डियासम्म छ। हेरौँ, अब यहाँ बस वेटिङमा छु। बस चाहिँ यताबाट आउँछ होइन, हेरौँ कति टाइम लाग्छ। बस ठ्याक्क आइपुगिहाल्यो भने चाहिँ सजिलो हुन्थ्यो। बसमा बसिसकेपछि अब देख्न सक्नुहुन्छ इटहरी, यहाँबाट अब अगाडि बढ्दैछौँ। हेरौँ कति बजी टाइममा पुगिन्छ भन्ने कुरा चाहिँ। ठ्याक्कै अहिले टाइम चाहिँ कति भयो भन्दाखेरि 12 बजेर 1 मिनट भयो। जे होस्, भाइहरूले बसमा चढ्दा पनि रमाइलो चाहिँ गराएकै यहाँनिर। एकछिन भए पनि, थोरै टाइम समय भए पनि यो बिर्तामोडभन्दा अगाडि टक्क भाइहरूले चाहिँ राम्रो गीत गाएर एकदम इन्टरटेनमेन्ट गरे। Thank you so much भाइहरू। ल अब चाहिँ ठ्याक्कै यहाँ गाडी एउटा भेटाएको छु। यो गाडीमा चाहिँ पारी जानलाई तयारी अवस्थामा छु। इन्डिया जाँदै गर्दाखेरिको बाटोको दृश्य चाहिँ यस्तो असम छ नि गाइजहरू, असम, यति असम छ, बब्बाल कुरै नगरौँ। हाम्रो देशमा कहिले यस्तो हुन्छ भन्ने कुरा चाहिँ I don't know. Tollgate आयो है, यहाँ टोलगेटबाट हामी अगाडि बढ्छौँ। चिया बगान पनि बब्बाल छ साइडमा, वेस्ट बङ्गालको चिया बगान देख्न सक्नुहुन्छ अगाडि हजुरहरूले। हामी लगातार यात्राको क्रममै छौँ। यस्तो छ हाइवे अनि साइडमा जङ्गल पनि छ। जस रमाइलो लागिरहेछ। अब एकछिनैमा चाहिँ म पुग्छु बागडोग्रा। यो चाहिँ बागडोग्रा हो। बागडोग्राबाट अब अगाडि लागिसकेपछि सिलगढीको यात्रा अझ नजिक नजिक हुँदै जान्छ साथीहरू। कस्तो हो भिड पनि, यस्तो भिडमा हामी जाँदैछौँ यो बसमा, दिप ट्राभल। ल अब चाहिँ हामी सिलगढीबाट अगाडि बढ्दैछौँ। यो चाहिँ ड्राइभर। सँगै जाँदैछौँ। रातको 10:30 बजेको हामी दार्जिलिङमा पहुँच्यौँ। तो देखिए दोस्त लोग यार, मैं अभी हूँ बोंगाईगांव आसाम में। तो बहुत ठंडा है जगह। अभी यहाँ पे आग जला के बैठा हूँ। तो आगे होटल है, ढाबा बोलते हैं यहाँ पे। तो वो पेट्रोल पंप है। ये पूरा हाईवे है, सिलगढी से गुवाहाटी वाला हाईवे है, नेशनल हाईवे। तो अभी मैं यहाँ कुछ देर रुकूंगा, सुबह हो जाएगा। अभी 2 बज, 2:30, 3 बजने वाला है। तो सुबह होते ही फिर मैं यहाँ से निकल जाऊंगा बोंगाईगांव के लिए। ये तो बोंगाईगांव है, फिर भी यहाँ से मेरे को जाना है दूसरी तरफ, उसके बाद फिर गुवाहाटी चले जाऊंगा। कम्युनिटीसँग राम्ररी कुरा गरियो होइन। अब यहाँ जे होस् हाम्रो साथीहरूसँग राम्रो भेटघाट भयो, चिनजान भयो अनि धेरै कुराहरू सेयर गर्न पाइयो। This is very grateful for me and to be honest very very important this meeting for me. अनि राम्रो, अत्यधिक राम्रो भयो। Just thank you so much भन्नुपर्छ यो कम्युनिटीको जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई।
जसरी म यो दुई तिनवटा अर्गनाइजेसनमा घुमेँ होइन, एकदम राम्रो लाग्यो। Thank you for this opportunity, GFC. Really like these kids. I'm very happy with those teachers and students. Lovely kids. Thank you so much.